यो 10 वर्षको बीचमा एउटा कुनै गतिविधि, एउटा कुनै खालको एउटा परिणाम यो देखिएर पनि हुन सक्छ हैन। यसमा अलिकति यो धर्म परिवर्तनको सवालले पनि आएको हो मुख्य रूपमा।
अब हामीलाई सोद्धाखेरि, अब मान्छे आफ्नो मत हुन्छन्, हामीलाई सोद्धाखेरि हामी त्यतिखेरदेखि 62 63मा सानो रेन्जमा थियौँ होला होइन। जस्तो हिजो माओवादी पनि त सानोबाट ठुलो हुँदै हुँदै गएको। 62 63 पछि जब धर्मनिरपेक्ष भने यहाँ बहस सुरु भएको चाहिँ धर्मनिरपेक्ष र सापेक्षमा हो, को परिवर्तन भएसँग सम्बन्ध होइन क्या। परिवर्तन हुने कुरा हामी डराउँदैनौँ हेर्न, के परिवर्तन हुन्छ? आज युरोपका वैज्ञानिकहरू सनातन धर्म भनेर ओमको उच्चारण गर्दै हिँडेका छन्, गीतालाई लगेर ऐसी कोर्समा राखेर युनिभर्सिटीमा पढाइ सुरु भएको छ, तै परिवर्तन भएर कहाँ जानुहुन्छ? यही विश्व होइन, परिवर्तनले डराउने कुरै छैन। कतिन्जेल परिवर्तन हुनुहुन्छ? तपाईँको ब्लडमै सबै हाम्रा कुरा छन्, तपाईँको नामै हाम्रा शास्त्रीय नाम छन्, नाम चेन्ज गर्नुहुन्छ? नेपालको फेरि कानुन पनि विनायक त चेन्ज नहुने खालको छ। शब्द चेन्ज गर्नुहुन्छ, भाषा चेन्ज गर्नुहुन्छ, खानपिन चेन्ज गर्नुहुन्छ, जीवनशैली चेन्ज गर्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ? प्राकृतिक कुराहरू अवलम्बन गरेको पूर्णिमाको दिन पूर्णिमा होइन ठुणिमा भन्दै हिँड्नुहुन्छ, के गरी परिवर्तन गर्नुहुन्छ? औँसीको दिन औँसी भन्नुहुन्न, 365 दिन मान्नुहुन्न, 7 बार मान्नुहुन्न, ग्रहको आधारमा 7 बार बने होइन, कहाँ भाग्नुहुन्छ? आजको विश्व घुमेर सनातनमा आउँदैछ, योगमा आउँदैछ, आयुर्वेदमा आउँदैछ, प्राकृतिक चिकित्सामा आउँदैछ, अर्ग्यानिक मुभमेन्टमा आउँदैछ। तै परिवर्तन भएर जानु भनेको अलिअलि आएको पैसा पचाउनुहोस्, अलिअलि नयाँ जीवनशैली बाँच्नुहोस्। धर्मनिरपेक्ष भन्न पाइँदैन। हामी धर्म मान्छौँ, म धर्म मान्छु, मेरो संविधानले पनि धर्म मान्नुपर्छ, मेरो समाजले धर्म मान्छ, मेरो देशले पनि धर्म मान्नुपर्छ, मेरो देशले धर्म मान्छ, मेरो देशको संविधानले धर्म मान्नुपर्छ। धर्म सापेक्ष चाहिन्छ।
र यसमा हिन्दू राष्ट्र नै चाहिन्छ होइन?
हिन्दूभन्दा राम्रो अर्को छ भने भन्नु नि त के चाहिन्छ? मैले भने नि, बुद्धको दर्शनले वेद, उपनिषद, गीता होइन, पुराण, जे जति यो कैयौँ शास्त्रहरू, योग, आयुर्वेद सबै समेट्न सक्छ। समेट्न सक्छ भने पुष्टि गर्नुहोस्, हामी मानिदिन्छौँ।
जस्तो कतिपयको एउटा जिज्ञासा, असन्तुष्टता के छ भने देशले धर्म मान्नुपर्छ भन्दैमा हिन्दू भयो भने चाहिँ त्यो धर्म हुने र अरू भयो भनेर चाहिँ त्यो धर्म भएन भनेर व्याख्या हुने भन्ने खालको।
अनि त्यहीँ त्यो आइडियोलोजी हो, होइन नि, होइन, सुन्न, होइन, कसैलाई उसिने आलुसँग रिस उठ्यो भने होइन, काँक्रोलाई नै आलु भन्नु भनेर त मानिँदैन नि, आलु त आलु नै हो नि। तपाईँ यो सनातन वा हिन्दू, ओमकार जे भन्नुहुन्छ, पूर्वीय दर्शनको प्रतिनिधित्व गर्ने शब्दहरू, शब्दमा छलफल गरौँ न त, ल बहस गरौँ न। सात दलका त्यही 4-5 जना नेता मात्र मिटिङ गर्नुपर्छ? धार्मिक क्षेत्रमा धर्मसभा गरौँ न त, ल नेताहरू एकातिर बसौँ, धार्मिक गुरुहरू एकातिर बसौँ। के हो त यो समग्र आइडियोलोजीलाई समेट्ने, पञ्चतत्त्वलाई पूजा गर्ने, 84 लाख प्राणीको बारेमा होइन अनुसन्धान गरेको, 84 लाख योनिको बारेमा चाहिँ विश्वास गर्ने, पुनर्जन्ममा विश्वास गर्ने, वेद, पुराण, उपनिषद, योग, आयुर्वेद, यो विशाल साहित्यलाई संरक्षण गर्ने होइन, महाभारत, रामायण, गीता, बुद्धका दर्शन, जोसुकैका दर्शन। एउटा जिसस, एउटा मोहम्मद, एउटा पन्थ हो। त्यो पन्थले आफ्नो सामाजिक विकास गर्न पाएको छ। विश्वभरि उनीहरूको ठुल्ठुला देश छन्, ठुल्ठुला ऊ छन्, विकास गरिरहेछन्। उनीहरूलाई विकास गर्नलाई हिजो पनि रोकिएको थिएन। त्यही दुईटा शक्ति केन्द्रलाई खुसी बनाउनको लागि यो प्रकृतिमा यी भएका देशहरू नबन्दै भएको आइडियोलोजीलाई मारेर किन हिँड्न पर्यो? तिमीहरू पनि आऊ, कम्पिटिसन गरौँ न। तपाईँ अहिले मलाई जिससको, मोहम्मदको नाम लिएर ढोग्न भन्नुभयो भने मैले आपत्ति मान्दिनँ। त्यो करोडौँ मान्छेहरूको आस्थाको केन्द्र बनिसकेको जिससलाई मलाई ढोग्न आपत्ति हुन्न। तर एउटा क्रिस्चियनलाई ल्याएर यही टेलिभिजनमा यही कुर्सीमा राखेर टिका लगाइदिनुहोस्, किन लाउँदैन टिका? उसका भगवान् चाहिँ भगवान् हुने होइन, हाम्रा भगवान् चाहिँ के राक्षस हुने? यो कस्तो भने धर्मयुद्धमा फेरि कोही पनि निष्पक्ष छु भन्न पाइँदैन। यो महाभारतको कालमा नि भएको थियो, द्वापर युगमा पनि, यो कलियुगमा नि सुरु हो। म चाहिँ तटस्थ छु भन्न पाइँदैन।
निष्पक्ष छु भन्नाले
धर्मयुद्धमा कि धर्म विरोधीलाई साथ दिनु पर्यो कि धर्मको पक्षधरलाई साथ दिनु पर्यो। यो धर्मयुद्धमा अटोमेटिक रूपमा त हुँदै जान्छ। हेर्नु, यो अब कति जटिल बनाउने भन्ने कुरो चाहिँ देशका नेतृत्वकर्ताले भोग्ने कुरा हो। कतिसम्म जटिल बनाएर लिएर जाने, कति मान्छेहरू मरेको हेर्न चाहने, कति मान्छे चाहिँ एकदम लडेको हेर्न चाहने, त्यो चाहिँ राज्यको शासकहरूले सोच्ने कुरा भयो। तर धार्मिक जगत चाहिँ अब धर्मको लागि जीवन समर्पण गरेका मान्छेहरू धर्मै छोडेर त के बाँच्लान् र, लड्लान् नि। निरपेक्ष के हो भन्ने जनताले बुझेको छैन। उनीहरूले धर्मनिरपेक्षता भनेको के बुझेका छन् भन्दा सबैले धर्म मान्न पाउने भन्ने बुझेका छन्। पहिलो कुरो त्यहीँ गलत छ। निरपेक्ष भनेको नमान्नु हो, धर्मनिरपेक्ष भनेको धर्म नमान्नु हो। कसले नमान्नु भन्दा संविधानले नमान्नु, सरकारले नमान्नु। देशका जनता धर्म मान्ने अनि सरकार चाहिँ नमान्ने भयो भने त्यो के अर्थ लाग्छ एउटा कुरा। र फेरि अब नेपालको विडम्बना भन्नुपर्छ, नेपालमा सरकार आफै इन्भल्भ भएर धेरै धार्मिक संरचनाको संरक्षक भएर बसेको छ। पशुपति, लुम्बिनी, हैन, जानकी मन्दिर, जेसुकै भन्नुहोस्, नेपालमा त्यस्ता धेरै पीठहरू, त्यस्ता धेरै गुठीहरू, धेरै मठ मन्दिरहरू चाहिँ राज्यको व्यवस्थापनमा छन्। अब तर राज्य आफै के भन्छ भने हामी धर्मनिरपेक्ष भइसक्यौँ, अब हामी धर्म सापेक्ष, हामी धर्म मान्दैनौँ भनिरहेछ। मुख्य यो कुरो जनताले बुझेको छैनन्। हाम्रो यस्तो विशाल हृदय भएको फिलोसफी हो जसले नाग पूजाको दिन सर्पलाई पूजा गर्छ, कुकुर तिहारको दिन कुकुरलाई पूजा गर्छ, अनि गोरुलाई पूजा गर्छ, गाईलाई पूजा गर्छ, प्रकृतिलाई पूजा गर्छ, अनि पिपललाई पूजा गर्छ। त्यस्तो विशाल फिलोसफी भएको ठाउँमा मान्छेलाई विभेद गर्छ भनेर तुच्छ आरोप लगाइन्छ, हैन। मान्छे बिचमा त विभेद पक्कै छैन धर्मभित्र भन्ने बुझ्नुपर्छ। अनि कतिपय ठाउँमा चाहिँ सामाजिक व्यवस्थालाई हेरेर, तत्कालीन समाजले बनाएको सामाजिक व्यवस्थालाई हेरेर शास्त्रलाई दोष दिने र लगभग समग्र धार्मिक जगतलाई पनि दोष दिने काम भएको छ, हैन। त्यो भ्रममा पनि समाज फसेको छ, किनभने सामाजिक व्यवस्थालाई हेरेर धर्म भनेकै यही रहेछ, यो त हुन हुँदैन भनेर सामाजिक व्यवस्थाको विरुद्ध बोल्दा बोल्दै धर्मको विरुद्ध बोल्न मान्छेहरू बाध्य छन्। मान्छेले के भन्छन् भने उस्तै उस्तै त हो नि धर्म भन्छन् क्या, यो धर्म र त्यो धर्म के फरक छ र, सबै धर्मको सार एउटै हो त भन्छन्।
धर्मको सार एउटै हुन्छ।
तर धर्मभित्रका पद्धतिहरू एउटै हुन्छन्। जस्तो एउटा कुरानले एउटा गीतासँग कम्पिटिसन गर्ला, वेदसँग गर्छ, पुराणसँग गर्छ, उपनिषदसँग गर्छ। तपाईँ धार्मिक साहित्यसँग त तुलना गर्न सक्नुहुन्न भने त्यो भित्रको ज्ञानसँग गर्न सक्नुहुन्छ। क्रिस्चियन हिजो पनि थिए, हिन्दू राष्ट्र हुँदा पनि थिए, कसैले रोकेको थिएन। मुस्लिम हिजो हिन्दू राष्ट्र हुँदा पनि थिए, कसैले रोकेको थिएन। त्यो आफ्नो आस्थाको आधारमा, आफ्नो ज्ञानको आधारमा, आफ्नो चेतनाको आधारमा हुन पाइयो। तर त्यसलाई व्यापारको रूपमा चाउचाउको विज्ञापन गरे जस्तो, साबुनको विज्ञापन गरे जस्तो, धर्मको विज्ञापन गरेर अनि एउटा भ्रम, जस्तो हिन्दूहरू चाहिँ एकदम भ्रममा छन् भन्ने, त्योभन्दा ठुलो भ्रम ल्याएर तपाईँलाई पस्किने अनि एकोहोरो बनाएर एउटा अर्कै सम्प्रदाय समाजमा बनाइदिने अनि सामाजिक द्वन्द्व, जस्तो खाने बस्ने उठ्ने हिँड्ने डुल्ने कुरैमा कुरो मिल्न छोडेपछि त द्वन्द्व सुरु भयो नि, होइन। जस्तो अहिले अछुत हटाउने भनेर योजना भएको छ, हामीले लगाएको टिको नचल्ने भएपछि त त्यहीँ अछुत भइगयो, होइन। अनि जस्तो उनीहरूले हाम्रो टिको नछुनु हामीलाई अछुतको व्यवहार भयो, हामीले हाम्रो टिको नलाउनेलाई फेरि हामीले अछुत भन्न मिल्यो। बहुमत कम्युनिस्ट भएर पनि कम्युनिस्टले चाहेको केही नहुने, बहुमत हिन्दूहरू भएर पनि हिन्दूले चाहेको केही नहुने जुन परिवेश छ, त्यसको व्यवस्थापन भनेको के हो भन्दाखेरि एउटै धार्मिक शक्ति केन्द्र हो, जसले आह्वान गर्दाखेरि सारा सङ्गठनहरू आफ्नो ब्यानर र झन्डा लिएर जुन टोलमा हो त्यही टोलको रोडमा निस्किन सक्ने अवस्था सृजना गर्नु पर्यो। त्यो सृजना कुन गुरुले गर्ने कि, कुन धार्मिक व्यक्तिले गर्ने कि, होइन, कुन अब सङ्गठकले गर्ने कि, वा कुनै पार्टीले गरिदिने कि, जसले गरिदिने हो, होइन, जसले गरिदिने हो एउटा शक्तिले गर्नै पर्यो।
त्यो पनि हुन्छ होइन।
किनभने देशभरि धर्मको माहौल आएको छ, सबैले आफ्नो ठाउँबाट काम गरिरहनु भएको छ, स्वस्फूर्त सङ्गठनहरू अगाडि बढेका छन्, साधु सन्तहरू अहिले सबै तातिसकेको अवस्था छ। अब लगभग यो कस्तो भने धर्मयुद्धमा फेरि कोही पनि निष्पक्ष छु भन्न पाइँदैन। यो महाभारतको कालमा नि भएको थियो, द्वापर युगमा पनि, यो कलियुगमा नि सुरु हो। म चाहिँ तटस्थ छु भन्न पाइँदैन।
निष्पक्ष छु भन्नाले अर्थात्
धर्मयुद्धमा कि धर्म विरोधीलाई साथ दिनु पर्यो कि धर्मको पक्षधरलाई साथ दिनु पर्यो। यो धर्मयुद्धमा अटोमेटिक रूपमा त हुँदै जान्छ। हेर्नु, यो अब कति जटिल बनाउने भन्ने कुरो चाहिँ देशका नेतृत्वकर्ताले भोग्ने कुरा हो। कतिसम्म जटिल बनाएर लिएर जाने, कति मान्छेहरू मरेको हेर्न चाहने, कति मान्छे चाहिँ एकदम लडेको हेर्न चाहने, त्यो चाहिँ राज्यको शासकहरूले सोच्ने कुरा भयो। तर धार्मिक जगत चाहिँ अब धर्मको लागि जीवन समर्पण गरेका मान्छेहरू धर्मै छोडेर त के बाँच्लान् र, लड्लान् नि, होइन। अनि संविधान जारी हुँदै फेरि मैले जितेँ भन्ने खालको अहिलेको राजनीतिक दलको त्यो यदि चेष्टा छ, संविधान सभाभित्रका सीमित मान्छेहरूले नि ल धर्मनिरपेक्ष बनाएर हामीले जितेँ भनेर लिएर जानुहुन्छ भने हेर्दै जानुहोस् अब के के हुन्छ। किनभने हिजोको शासकहरूलाई आज तपाईँहरूले लहड्दाखेरि गर्व गर्नुभएको छ भने तपाईँहरूलाई लहड्नु कुन ठुलो कुरो।
जनताले धर्मको विषयमा बुझेका छन् कि छैनन्? जस्तै तपाईँको एउटा तपाईँकै व्यक्तिगत हिसाबमा कुरा गर्दा हिन्दू धर्मको मर्मलाई चाहिँ के जनताले बुझेका छन्? सङ्गठित नभएको अवस्थामा के पाउनु भएको छ?
धर्मको मर्म एउटा कुरो, यो पोइन्ट अब सम्झिराखौँ। त्योभन्दा अगाडि तपाईँले अघि उठाएको कुरा मलाई फेरि जोड्न मन लाग्यो। निरपेक्ष के हो भन्ने जनताले बुझेको छैनन्। उनीहरूले धर्मनिरपेक्षता भनेको के बुझेका छन् भन्दा सबैले धर्म मान्न पाउने भन्ने बुझेका छन्। पहिलो कुरो त्यहीँ गलत छ। निरपेक्ष भनेको नमान्नु हो, धर्मनिरपेक्ष भनेको धर्म नमान्नु हो। कसले नमान्नु भन्दा संविधानले नमान्नु, सरकारले नमान्नु। देशका जनता धर्म मान्ने अनि सरकार चाहिँ नमान्ने भयो भने त्यो के अर्थ लाग्छ एउटा कुरा। र फेरि अब नेपालको विडम्बना भन्नुपर्छ, नेपालमा सरकार आफै इन्भल्भ भएर धेरै धार्मिक संरचनाको संरक्षक भएर बसेको छ। पशुपति, लुम्बिनी, होइन, जानकी मन्दिर जेसुकै भन्नुहोस्, नेपालमा त्यस्ता धेरै पीठहरू, त्यस्ता धेरै गुठीहरू, धेरै मठ मन्दिरहरू चाहिँ राज्यको व्यवस्थापनमा छन्। अब तर राज्य आफै के भन्छ भने हामी धर्मनिरपेक्ष भइसक्यौँ, अब हामी धर्म सापेक्ष, हामी धर्म मान्दैनौँ भनिरहेछ। मुख्य यो कुरो जनताले बुझेको छैनन्। निरपेक्ष भनेको चाहिँ सबै धर्मले चाहिँ समान उपस्थिति हुनु हो भन्ने बुझाइ नै गलत छ, किनभने त्यो व्याकरण नहेर्ने शब्दको जाल पनि थाहा हुन्न। त्यही भएर पहिलो कुरो पब्लिकले त्यो बुझ्नु पर्यो। दोस्रो कुरो धर्मको बारेमा मर्म बुझ्नु पर्यो। धर्म भनेको तपाईँ हामीले यसै बुझ्न सक्नुहुन्छ, जस्तो हाम्रो सनातन सभ्यता वा यो पूर्वीय दर्शनमा अब शब्द हिन्दू सनातनमा डिबेट गर्न सकिन्छ, छलफल गर्न सकिन्छ, त्यो विषय ठुलो कुरो भएन। तर धर्म किन छोडिँदैन भन्दाखेरि हाम्रो यस्तो विशाल हृदय भएको फिलोसफी हो जसले नाग पूजाको दिन सर्पलाई पूजा गर्छ, कुकुर तिहारको दिन कुकुरलाई पूजा गर्छ, अनि गोरुलाई पूजा गर्छ, गाईलाई पूजा गर्छ, प्रकृतिलाई पूजा गर्छ, अनि पिपललाई पूजा गर्छ। त्यस्तो विशाल फिलोसफी भएको ठाउँमा मान्छेलाई विभेद गर्छ भनेर तुच्छ आरोप लगाइन्छ, होइन? मान्छे बिचमा त विभेद पक्कै छैन धर्मभित्र भन्ने बुझ्नुपर्छ। अनि कतिपय ठाउँमा चाहिँ सामाजिक व्यवस्थालाई हेरेर, तत्कालीन समाजले बनाएको सामाजिक व्यवस्थालाई हेरेर शास्त्रलाई दोष दिने र लगभग समग्र धार्मिक जगतलाई पनि दोष दिने काम भएको छ, होइन? त्यो भ्रममा पनि समाज फसेको छ, किनभने सामाजिक व्यवस्थालाई हेरेर धर्म भनेकै यही रहेछ, यो त हुन हुँदैन भनेर सामाजिक व्यवस्थाको विरुद्ध बोल्दा बोल्दै धर्मको विरुद्ध बोल्न मान्छेहरू बाध्य छन्। भनेको धर्मको मर्म नबुझ्ने कारण के हो भने व्यक्ति वा वस्तुको प्राकृतिक चरित्र नै धर्म हो भनेपछि त्योभन्दा ठुलो विज्ञान के हुन्छ, होइन? अब जस्तो धर्मलाई तपाईँले उदाहरणको लागि पूर्णिमाको दिन एउटा महत्त्व छ। पूर्णिमाको दिन हामीले यो पूर्णिमा भनेको दिन त पूर्णिमै हुन्छ नि त, होइन? औँसी भनेको दिन त औँसी हुन्छ नि। त्यो भने धर्म भनेको कुनै काल्पनिक रूपमा स्वीकार्ने कुरो होइन। त्यसलाई
र तपाईँले यसअघि भन्दा यस अर्थमा धर्मनिरपेक्षता ठिक छैन भन्ने चाहिँ तपाईँले कुराकानी अघि चाहिँ धारणा व्यक्त गर्नुभयो। र यस अवस्थामा देश हिन्दू राष्ट्र नै हुनुपर्ने, कुनै धर्म सापेक्ष नै हुनुपर्ने, त्यो चाहिँ के देख्नुभयो तपाईँले?
अहिले मैले भने नि, जस्तो हिन्दूमा मात्र त्यो स्वतन्त्रता छ जो धर्ममा हुनुपर्छ, सनातनमा मात्र हुनुपर्छ। अब बाँकी रह्यो सनातन हिन्दू नमान्ने भए के भन्ने त? आइडियोलोजी चाहियो नि त, धर्मै नमान्ने भन्ने त। किन मलाई भन्न गाह्रो हो, त्यही भएर धर्मै नमान्ने भन्न त मिलेन नि त। के भन्ने भन्ने कुरो धार्मिक व्यक्तिसँग छलफल छैन, होइन? अनि पार्टीको आइडियोलोजी अनुसार देशको संविधान बनाएर देश त चल्दैन। देशको त इतिहास हुन्छ, देशको त कल्चर हुन्छ, देशको त भूगोल हुन्छ। देश चल्नु भनेको त पार्टी होइन नि त। पार्टीमा लहरका कुराहरू लागू होला, एउटा सङ्गठन हो नि पार्टी भनेको, तर देश भनेको त सङ्गठन होइन, त्यो त ठुलो समाजको कुरा हो। त्यसको समग्र प्रतिनिधित्व गर्ने शब्दहरू के हुन् भन्ने ज्ञान नभइकन खराखर जे पाए त्यो शब्द प्रयोग गर्दाखेरि त्यसको अर्थको अनर्थ लाग्छ। र अब फेरि हिन्दू धर्म किन भन्नु पऱ्यो, होइन? क्रिस्चियन धर्म सापेक्ष भन्दा पनि हुन्छ भन्ने खालको तर्क आउँछ नि त, होइन? बुद्ध धर्म सापेक्ष हुन्छ भन्दा पनि त तर्क आउँछ नि। तुलना के गर्नुपर्छ भने जस्तो मान्छेले के भन्छन् भने उस्तै उस्तै त हो नि धर्म भन्छन् क्या, यो धर्म र त्यो धर्म के फरक छ र?
धर्मको सार एउटै हुन्छ भन्ने।
सबै धर्मको सार एउटै हो त भन्छन्। तर धर्मभित्रका पद्धतिहरू एउटै हुन्छन्। जस्तो एउटा कुरानले एउटा गीतासँग कम्पिटिसन गर्ला, वेदसँग गर्छ, पुराणसँग गर्छ, उपनिषदसँग गर्छ। तपाईँ धार्मिक साहित्यसँग त तुलना गर्न सक्नुहुन्न भने त्यो भित्रको ज्ञानसँग गर्न सक्नुहुन्छ, होइन? भनेपछि ल ठिक छ, निस्किएको सम्प्रदाय संस्कृतिहरूलाई नै तपाईँले धर्म भन्दै भन्दै लिएर आउनुभयो, पन्थलाई धर्म भन्नुभयो। जेठो माइलो साइलो कान्छो भन्नु, पाँच भाइ छोरा बराबर हुन्, तर जेठो को हो, माइलो को हो, कसमा कसले नेतृत्व गर्न सक्छ, कसले परिवार। जस्तो पार्टीमा पनि त बहुमत सदस्य भएको चाहिँ पार्टीले सरकार चलाउनुपर्छ भने, होइन? बहुमत के अरे धेरै फ्लेक्सिबिलिटी भएको, अब धेरै चाहिँ स्वतन्त्रता भएको, धेरै कुराहरूलाई चाहिँ समेटेको दर्शनले चाहिँ स्थान पाउनु पर्दैन भनेको। अब किन त्यसो भनिस् भन्नु होला। तपाईँ अहिले मलाई जिससको मोहम्मदको नाम लिएर ढोग्न भन्नुभयो भने मैले आपत्ति मान्दिनँ। त्यो करोडौँ मान्छेहरूको आस्थाको केन्द्र बनिसकेको जिससलाई मलाई ढोग्न आपत्ति हुन्न। तर एउटा क्रिस्चियनलाई ल्याएर यही टेलिभिजनमा यही कुर्सीमा राखेर टिका लगाइदिनुहोस्, किन लाउँदैन टिका? उसका भगवान् चाहिँ भगवान् हुने, होइन? हाम्रा भगवान् चाहिँ के राक्षस हुने? त्यस्तो तर्क संसारमा हुन्छ?
र एक प्रकारको एउटा यो आक्रोश हो, यो आक्रोश हो।
अब यही कुरो होइन, अनि यही कुरो मुस्लिममा पनि हेर्नुहोस्, होइन? कल्चरको कुरा, यहाँ आक्रोशको कुरै होइन, चेतनाको कुरा क्या। एउटालाई गलत भनेर त्योभन्दा गलत समाउने भन्ने त कुरो भएन नि। गलतलाई सच्याउनुहोस्। हिन्दू धर्मभित्र जे जति विकृतिहरू छन् त्यो हाम्रो पुर्खाले मानिआएको धर्म, त्यसलाई सच्याउनुहोस् न। तपाईँलाई सच्याउनु कसले रोकेको छ? तपाईँ अहिले गफ गर्दै जानुभयो भने सच्याउनु पर्ने आधारहरू म प्रस्तुत गर्छु।
कहिले दलितको नाममा राजनीति गर्छन्, कहिले जनजातिको नाममा राजनीति गर्छन्। एउटा धार्मिक गुरुले तिनीहरूलाई समेट्न सुरु गरिदिए सकिएको नि, धार्मिक क्षेत्रले एउटा गोष्ठी राखेर क्लियर गरिदिएपछि सकिएको नि। त्यो त भजाउने कुरा मात्र हो नि। भनेको समग्र भन्नु खोजेको के हो भने हामीले जिसस र मोहम्मदलाई निन्दा गर्दैनौँ। किन निन्दा गर्दैनौँ भने हाम्रो सम्प्रदायभित्र वैष्णव छन् होइन, राधे राधे छन्, के छन् के छन् के छन्, ती सबै ओमकार परिवारभित्र छन्। आफ्नो आस्थालाई मान्दाखेरि अर्काको आस्थालाई निन्दा नगर, त्यो संस्कृति पूर्वीय दर्शन हो। तर यहाँ त कस्ता संस्कृति भित्री भन्दा 100% अर्कालाई नस्वीकार्ने। मुस्लिमहरूले क्रिस्चियनलाई हिन्दूलाई स्वीकार्छन्, क्रिस्चियनले मुस्लिम र उसलाई हिन्दूलाई स्वीकार्छन् होइन, हिन्दूले सबैलाई स्वीकार्छ। स्वीकारेर तपाईँले उदाहरण छ, राज्यले पनि स्वीकारेको थियो, हिजो स्वीकारेर 10वटा उदाहरण छन् होइन। मुस्लिमहरू नेपालमा सुरक्षित थिएनन् कति वर्ष थियो, यो देश बनेदेखि मुस्लिमहरू यो देशमा छन्। हामीले कहिले मुस्लिमहरूलाई धर्मको नाममा लखेट्यौँ, धर्मको नाममा लफडा गऱ्यौँ? त्यो विशाल हृदय भएको दर्शन हो भने त्यसको संरक्षण गर्नु यो पुस्ताको जिम्मेवारी हो कि होइन?
यो खालको एउटा सङ्घर्षको कुरा गरिरहँदा तपाईँले यसपछिको परिणाम कसरी निहाल्नु भएको छ?
परिणाम त दुईवटा हुन्छ, दबाएरै लान खोजियो, हराएरै लान खोजियो भने यो कुनै पनि बेला विस्फोट हुन्छ। त्यतिखेर नेपालको अहिलेकै शासन व्यवस्था र सत्ताले समेट्न सक्दैन, त्यसले राज्यले ठुलो क्षति बेहोर्नुपर्छ। किनभने धार्मिक क्षेत्र संसारमा धार्मिक कुरामा त्यति गफ गर्नुपर्ने विषय होइन, यो गफ गर्ने विषय नै, यो आलोचनाको विषय पनि होइन। धार्मिक आइडियोलोजीलाई शिरमा राखेर एउटा आदर्शमा बसेर राज्य सञ्चालन गर्नुपर्ने शासकहरूले धर्मलाई नै ल्याएर आफूभन्दा मुनि राखेर होइन तुच्छ व्यवहारहरू गरेर हिँड्न थालियो भने त्यसले विस्फोटको रूप लिन्छ। त्यो युग युग इतिहास साक्षी छ, कैयौँ देशका इतिहासहरू छन् होइन, त्यो गर्ने हुन्न। अब बाँकी रह्यो कुन आइडियोलोजीलाई प्रधान मान्ने भन्ने द्वन्द्व हो होइन। जस्तो क्रिस्चियन हिजो पनि थिए, हिन्दू राष्ट्र हुँदा पनि थिए, कसैले रोकेको थिएन। मुस्लिम हिजो हिन्दू राष्ट्र हुँदा पनि थिए, कसैले रोकेको थिएन। त्यो आफ्नो आस्थाको आधारमा, आफ्नो ज्ञानको आधारमा, आफ्नो चेतनाको आधारमा हुन पाइयो। तर त्यसलाई व्यापारको रूपमा चाउचाउको विज्ञापन गरे जस्तो, साबुनको विज्ञापन गरे जस्तो, धर्मको विज्ञापन गरेर अनि एउटा भ्रम, जस्तो हिन्दूहरू चाहिँ एकदम भ्रममा छन् भन्ने, त्योभन्दा ठुलो भ्रम ल्याएर तपाईँलाई पस्किने अनि एकोहोरो बनाएर एउटा अर्कै सम्प्रदाय समाजमा बनाइदिने अनि सामाजिक द्वन्द्व, जस्तो खाने बस्ने उठ्ने हिँड्ने डुल्ने कुरैमा कुरो मिल्न छोडेपछि त द्वन्द्व सुरु भयो नि होइन। जस्तो अहिले अछुत हटाउने भनेर योजना भएको छ, हामीले लगाएको टिको नचल्ने भएपछि त त्यहीँ अछुत भइगयो होइन। अनि जस्तो उनीहरूले हाम्रो टिको नछुनु हामीलाई अछुतको व्यवहार भयो, हामीले हाम्रो टिको नलाउनेलाई फेरि हामीले अछुत भन्न मिल्यो, अनि त्यो छुवाछुतका कुरा त त्यहीँ सुरु भयो।
यस अर्थमा हिन्दू धर्म यस अर्थमा उदार छ भन्ने कुरा तपाईँको, जस्तै मैले अघि चाहिँ एउटा जिज्ञासा राखेको थिएँ कि ओमकार परिवारको सन्दर्भमा जसरी हिन्दूहरूले हिन्दू भन्दा बित्तिकै यो आन्दोलनमा एउटा जोड्ने विषय हो बौद्ध धर्म, बुद्धको देश, बुद्धम शरणम गच्छामि, हिन्दू राष्ट्र नेपाल, यी सबै कुरा एकत्रित ठाउँमा जोडिएका हुन्छन् र 94% भनेर हामीले दाबी गरेका छौँ। मैले भन्न खोजेको बुद्ध धर्म लगायतसँग तपाईँले छलफल गर्नुभएको छ कि छैन?
यस्तो हामीले अब हामीसँग जति सम्पर्कमा भयो उहाँहरूसँग गरिरहेछौँ होइन, तर उहाँहरूको कस्तो छ भने उहाँहरूको पनि आफ्नै स्टाइल छ। ओमकार परिवारभित्र भए पनि स्टाइल आफ्नै छ। उहाँहरू पनि अलिअलि भ्रममै हुनुहुन्छ। किन भ्रममा हुनुहुन्छ भने आज क्रिस्चियन भएका धेरै हिन्दू परिवारका छैनन्, जति भएको छन् त्योभन्दा बढी बुद्धिस्टहरू चाहिँ क्रिस्चियन हुँदै गइरहेछन्। भोलि सामाजिक रूपमा क्षति त्यहाँ पनि हुनेवाला छ। अरू जस्तो जनजाति भन्नुहोस्, दलित भन्नुहोस्, जेसुकै भन्नुहोस्, उहाँहरू यताको रिसले उता जानुभएको नि, त्यो सोताको रिसले ओछ्यानमा पिसा फेर्ने भने जस्तो हुन्छ। भोलि त्यसले क्षति आफैलाई हुन्छ, आफ्नै समाजलाई हुन्छ, आफ्नै दर्शनतालाई हुन्छ, आफ्नै इतिहासलाई हुन्छ, आफ्नै कुललाई हुन्छ क्या। आफ्नो कुल परम्परा धर्म संस्कृतिलाई जोगाउनुपर्छ। तर विकृतिको नाममा अर्को विकृति निम्त्याउन हुन्न, एउटा विकृतिलाई देखाएर अर्को विकृति निम्त्याउन हुन्न। आफ्नो विकृति कहीँ केही देखियो भने त्यसलाई सुधार्नको लागि ग्रन्थहरू छन्, शास्त्रहरू छन्, धार्मिक गुरुहरू छन्, धार्मिक सङ्गठनहरू छन्, त्यहाँ बसेर त्यो कुराहरू राखेर त्यसको समाधान निकाल्न सकिन्छ। त्यही भएर अहिले अब जस्तो बुद्धिस्टहरू हिन्दू धर्मकै पक्षमा, धेरै बुद्धिस्टहरू हिन्दू धर्मको पक्षमा हुनुहुन्छ, किन मुस्लिम त भइसक्नु भएको छ, किन मुस्लिमहरूलेसम्म अब सार्वजनिक रूपमै पत्रकार सम्मेलन गर्ने, आह्वान गर्ने, आएर हिन्दूकै स्टेजहरूमा बोल्ने भइसकेको छ भने त्यो एउटा उदाहरण हो। अहिले सनातनीहरू चाहिँ सबै धर्मलाई, संसारका सबै धर्म पन्थहरूलाई होइन समायोजन गरेर हिँड्न सक्ने दर्शन भनेको सनातनीहरू हुन्, ओमकार परिवारका हुन् भन्ने कुरो त्यो बुद्धिस्टहरूलाई पनि थाहा छ। बुद्धलाई स्वीकारिसकेका हुनाले यो आइडियोलोजीले उहाँहरूलाई नस्वीकारे भन्ने होइन। तर एउटा रिजेक्टनेस कस्तो भने जस्तो वैष्णव र शैवहरूमा नि हुन्छ नि, जस्तो शिव मान्ने र विष्णु मान्नेको बिचमा पनि हल्का सांस्कृतिक सांस्कृतिक फरकपन त हुन्छ, व्यवहारिक फरकपन त हुन्छ, जस्तो डेली सेड्युलमा गर्ने कर्महरू त फरक हुन्छन्। त्यस्तै किसिमको बुद्धिस्टहरूसँग अलिकति फरक भए पनि तर हिन्दू राष्ट्रमा बुद्धिस्टहरूलाई चाहिँ आपत्ति छैन। हिन्दूहरू पनि यो 250 वर्षको नेपालको इतिहासमा किन एकीकृत भएर एउटा शक्ति केन्द्र, जस्तो एक किसिमले भनौँ 94% ओमकार परिवार भनिन्छ भने 94% ओमकार परिवारले एउटा आवाज दिँदाखेरि देश उठ्ने देश सुत्ने हुन किन सकेन, त्यो किसिमको स्ट्रेन्थ किन बनाउन सकेनन् भन्ने समाजको मुख्य प्रश्न हो, हैन। त्यो चाहिँ अब जिम्मा धार्मिक सङ्घ संस्था र धार्मिक गुरुहरूकै हो, त्यो विषय हाम्रो पनि समीक्षा विषय हो र त्यसैलाई निरन्तरता त्यही विषयलाई चाहिँ सम्बोधन गरेर सनातन हिन्दू मोर्चाको प्र्याक्टिस भयो। नत्र हामी जस्तो म राष्ट्रिय धर्मसभामा थिएँ, आफ्नो सङ्घ संस्था चलाइरहेको थियौँ, हामीले त छलफल गर्दै जाँदा के हो भने एउटा शक्ति केन्द्र आवश्यक छ यो मुलुकमा, यो संविधानसँग एउटा विषय हो। संविधान बनिसकेपछि पनि त्यो धर्म संस्कृति र परम्परालाई जोगाउन लाग्ने तब्का र अब अहिले निस्किँदो युवा पुस्तालाई धर्मको बारे जुन थाहा छैन भन्ने नि, त्यो पुस्ताहरूलाई त्यो विषयमा जानकारी दिनको लागि पनि त त्यस्तो सामाजिक संरचनाहरूको विकास हुनुपर्छ, होइन। जस्तो बाबुबाजेले एक थोक गरेको थियो अरे अरेका भरमा
जस्तै यो शक्ति केन्द्रको सम्भावना त छ नि, होइन?
छ, किन नहुनु भइरहेछ। अनि त्यसकै पनि त्यही शक्ति केन्द्रको एक किसिमले हाम्रो पण्डित सम्मेलन भएको थियो न्यु रोडमा, मारवाडी हाउसमा पण्डित सम्मेलन भएको थियो। 300-400 पण्डित सम्मेलनहरूको एउटा पोइन्ट यहाँ के छ भने राष्ट्रिय धार्मिक शक्ति केन्द्रको निर्माण गर्ने भन्ने छ क्या। त्यो राष्ट्रिय धार्मिक शक्ति केन्द्र विश्व हिन्दू महासङ्घ हुने हो कि नयाँ सनातन के अरे विश्व सनातन हिन्दू महासङ्घ हुने हो कि वा अर्को कुनै केही बनाउने हो कि भन्ने कुरामा अहिलेको बहस हो,
तपाईँ अगाडि कसरी बढ्न सक्नुहुन्छ? सबैलाई एकत्रित गर्न, सबैको चित्त बुझाउन एउटा के आधार छ?
होइन। वैचारिक रूपमा फिलोसफीले हो मान्छेलाई चित्त बुझाउने, होइन। व्यवहारिक रूपमा मान्छेको स्वार्थ अनुसार सम्बोधन गर्न सकिँदैन। नेपालमा धार्मिक शक्ति केन्द्र चाहिँ एक ठाउँमा हुनुपर्छ, धार्मिक गुरुहरू पनि आफ्नो स्तरअनुसार गुरुकै स्थानमा राखौँला, तर त्यो गुरुलाई गुरुको रूपमा सम्बोधन गर्न सक्ने संरचनाको विकास र सङ्गठनलाई सङ्गठनको रूपमा परिचालन गर्न सक्ने संरचनाको विकास वा विधिको विकास, एउटा विधानको विकास अहिले नेपालको मुख्य प्र्याक्टिस हो। यो चाहिँ लङ टर्म, यो मुलुक रहन्जेलसम्म लङ टर्म आवश्यक कुरा हो क्या। नेपालमा अहिले सबैभन्दा खड्कीको विषय, होइन, अहिले मैले भनिहालेँ बहुमत कम्युनिस्ट भएर पनि कम्युनिस्टले चाहेको केही नहुने, बहुमत हिन्दूहरू भएर पनि हिन्दूले चाहेको केही नहुने जुन परिवेश छ त्यसको व्यवस्थापन भनेको के हो भन्दाखेरि एउटै धार्मिक शक्ति केन्द्र हो, जसले आह्वान गर्दाखेरि सारा सङ्गठनहरू आफ्नो ब्यानर र झन्डा लिएर जुन टोलमा हो त्यही टोलको रोडमा निस्किन सक्ने अवस्था सृजना गर्नु पर्यो। त्यो सृजना कुन गुरुले गर्ने कि कुन धार्मिक व्यक्तिले गर्ने कि, होइन, कुन अब सङ्गठकले गर्ने कि वा कुनै पार्टीले गरिदिने कि जसले गरिदिने हो, होइन, जसले गरिदिने हो एउटा शक्तिले गर्नै पर्यो।
त्यो पनि हुन्छ होइन?
अहिले पनि गुरुहरूसँग त्यो समय छ भने त अहिले अब यो आन्दोलन हुँदै जाँदाखेरि कार्यगत एकता हुँदै जाला, होइन, अनि भोलिको रूपमा यही मुभमेन्टले गर्दा राष्ट्रिय शक्ति केन्द्रको निर्माण हुन्छ भन्ने मलाई पनि विश्वास छ। किनभने सनातन हिन्दू मोर्चाले एउटा प्र्याक्टिस गरेको छ, अब विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रिय नेटवर्कको भावनाले उसलाई नै एउटा नैतिक प्रेसर छ, किनभने अहिले ठ्याक्कै लिड गर्न सकिरहेको छैन, लिड गर्न नसकेपछि किन लिड गरेन भन्ने क्वेसन त समाजले गर्छ। र अर्को कुरो गुरुहरूलाई पनि असङ्गठित रूपमा आफ्नो आश्रम चलाएर बसिरहेको, अब धर्मको लागि लड्नुपर्छ भन्ने कुनै प्लानिङ भएन, होइन, एकाएक धर्मनिरपेक्ष भयो। उहाँहरू पनि अहिले बिस्तारै एउटै मञ्चमा आउने, एकले अर्कालाई स्वीकार्ने संस्कारको सुरुवात भएको छ। यसै गर्दै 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 जाँदा एउटा शक्ति केन्द्रको रूप लिन्छ र शक्ति केन्द्रको रूप लिन छिटो हुन्थ्यो। जस्तो मैले अहिले भने जस्तो जो जसले अहिले जहाँ जहाँ जे जे गरिरहनु भएको छ एउटै ब्यानरबाट गरिदिने हो नि, एउटै खर्चले, एउटै प्लानिङले, एउटै सङ्गठनले, एउटै व्यक्तिहरूले एउटा कायापलट हुन्छ। अहिले छुट्टा छुट्टै सङ्गठन र छुट्टा छुट्टै व्यक्तिहरूको जस्तो देखिया हुनाले एउटा नागरिक समाज छ नि जो स्वतन्त्र अहिले आन्दोलनमा आइ पनि सकेको छैन तर आउन चाहन्छ, उसले एउटा धार्मिक क्षेत्रको चाहिँ एउटा संयुक्त सङ्घर्ष समिति वा आन्दोलन गर्ने समिति पनि बनोस् र साथसाथै भोलि के होस् भन्दाखेरि दीर्घकालीन रूपमा नेपालमा धर्म संस्कृतिको लागि एउटा मजबुत सङ्गठन बनोस्, ताकि अन्तर्राष्ट्रिय रूपमा यत्रो ठुल्ठुला शक्ति राष्ट्रहरूले विभिन्न धर्म मानिरहेको हुनाले उनीहरूको पैसाकै आधारमा मात्र हाम्रो धर्म संस्कृति चाहिँ लोप नहोस् भन्ने खालको एउटा एक्सपेक्टेसन के त्यो समाजको छ। त्यो चाहिँ धार्मिक जगतले दिन बाँकी छ त्यो विश्वास क्या। अब हामी सङ्गठित भयौँ, हामी सबै एक ठाउँमा छौँ, हामी एउटा विधि विधानभित्र बाँधिन्छौँ, विधि विधानबाट जसले जसको योग्यता अनुसार छानिन्छ त्यसलाई हामीले स्वीकार्छौँ र हामी नेपालको धर्म संस्कृति र परम्परालाई बचाएर अगाडि जान्छौँ भन्ने खालको म्यासेज दिन चाहिँ धार्मिक जगतको बाँकी छ। त्यो दिने क्रम निरन्तर पनि छँदैछ।
अहिले यो धार्मिक चर्चा भइरहँदा जस्तै हिन्दू धर्मका केही सामाजिक पक्षहरू, सामाजिक विकृतिहरू यी खालका छन् र यिनीहरू पनि केही सुधार हुनेवाला छन्, होइन? यो खालको लक्षण देखिएको छ, चाहे यसपछिको यो आन्दोलनको परिणाम जस्तो होला, त्योभन्दा अगाडि चाहिँ जस्तै सामाजिक विकृति छुवाछुतका कुराहरू छन्, होइन?
अलि अलि छ्याङ्ग पार्नु न, जस्तो अब सामाजिक विकृति केलाई मान्ने? ए
जस्तै यी प्रकारका कुराहरूमा सुधार हुनेवाला छ, यो सङ्केत देखिया छ होइन?
त्यसलाई धर्मसँग जोड्नु भएन क्या, यही हो समस्या। अहिले मान्छेको बुझाइ जस्तो उदाहरणको लागि मलाई हाँसो पनि लाग्छ क्या, जस्तो हामीले बुझेको ग्रन्थ पढ्ने मान्छेलाई, शास्त्र पढ्ने मान्छेलाई शास्त्रले कर्मको आधारमा मात्र समाज वर्गीकरण गरेको छ भन्ने बुझेका छन् होइन। तर अब जस्तो समाजमा चाहिँ के भइदियो भन्दाखेरि जन्मको आधारमा भयो, जन्मकै आधारमा के अरे काम बाँडफाँड भएको छ भनेर त शास्त्रले कहिले पनि बोलेको छैन। यो कुरो प्राय विद्वानहरू सबैलाई थाहा छ, तर उहाँहरू सामाजिक रूपमा स्वीकार्न तयार हुनुहुन्न होइन। त्यो भनेको धार्मिक क्षेत्र मात्र होइन क्या, सामाजिक मान्छे, त्यो धार्मिक गुरु पनि होइन, केही पनि होइन, आफ्नो टोल छिमेकमा त्यो शास्त्रीय कुरा बुझेर बसेको मान्छेले पनि व्यवहार त लागू नगर्ने, तर अब मिडियामा वा हुन्छ नि आफ्नो इन्ट्रेस्ट अनुसारको व्याख्या गर्ने एउटा कल्चर नेपालमा हाबी भएको छ। अब यसमा के भन्छ, त्यसलाई धर्मलाई दोष दिनु भएन। मैले अघि नै भने व्यक्ति वा वस्तुको प्राकृतिक स्वभाव नै धर्म हो भने धर्मले कहाँ निषेध गर्छ कसैले कसैलाई? समाजले कुनै समयमा समाजले समाज व्यवस्थापन गर्न गराएको नीति चाहिँ जन्मको आधारमा रूपान्तरण भयो, त्यो बिचको सामान्य विकृति हो, सामान्य विकृति, सामाजिक विकृति हो क्या त्यो। त्यो धार्मिक विकृति भनेर धर्ममा जोड्नै भएन होइन। धरती धार्ने धर्म, धरतीले जे धारण गर्यो त्यो धर्म हुन्छ भने धर्मले कहाँ व्यक्तिमा, जस्तो सर्पमा 84 लाख प्राणीमा निष्पक्ष व्यवहार गर्ने आइडियोलोजी होइन, कहाँ मान्छेले मान्छेलाई विभेद गरेर बस्छ, मान्छेभित्र जात खोजेर बस्छ? मानव आफैमा एउटा जात हो नि होइन। जस्तो अहिले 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 बुझ्नु, जस्तो अहिले यो तपाईँ यसो लाग्दैन, तपाईँ हामी युवाले सोच्दाखेरि पनि यो सङ्घीयताको मोडलमा नामाकरणको कुरा आउँछ नि कहिलेकाहीँ, लिम्बुवान, खुम्बुवान, के नेवा, के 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 आउँछ नि, यसलाई जात भन्ने गरिन्छ नि।
र उसमै हाम्रो
यो जात हो कि थर हो? तपाईँ हामी युवाले सोच्दाखेरि होइन, थर हुनसक्छ नि त। मानव एक जात, यी सबै कुरालाई थर मान्न सकिँदैन, तर प्रत्येक विद्वानले यसलाई जात भन्छ, जातीय राज्य भनेर प्रोपागन्डा, त्यो त थरीय राज्यमा आयो हुनसक्छ नि त, त्यो भन्न मिल्दैन? मिल्छ नि त
जस्तै तपाईँहरू जस्तै यस्तै भनाइहरू गर्ने व्यक्ति नै खुल्ला रूपमा यो विकृतिको सवालमा एउटा क्रान्तिको लागि अघि बढ्न चाहिँ सकेको अवस्था छैन क्या।
होइन।
जस्तै धार्मिक गुरुहरू, सन्त महन्त तपाईँले जति भन्नुभयो, उहाँहरूले जति कुरा सर्वप्रथम त कुरा नै गर्नु भएन र पछिल्लो समयमा जति कुरा उक्काए पनि उहाँले व्यवहार त त्यो लागू भएको कमै मात्र भएको छ जस्तो लाग्छ मलाई।
अब यस्तो हुन्छ क्या, जस्तो कुनै पनि आइडियोलोजीको एउटा सीमित सम्प्रदाय, एउटा झुन्ड बन्या हुन्छ, त्यो झुन्डभित्र रमाएर बस्ने ठुलो जमात छ हाम्रो नेपालमा। जस्तो उदाहरणको लागि अब जस्तो मैले यही यो थरीय विकृति देखेर थर छोडिदिएको, हामी जस्तो स्त्री पुरुष उभय लेख्छौँ क्या हाम्रो सङ्गठनमा, त्यो कुनै
तपाईँले जय सङ्गतकोबाट नै यो पुरुषको भएको होइन? ए सङ्गतसंस्कृति।
सङ्घ संस्कृतिको हामीले जयसङ्गत भन्ने संस्थाले चाहिँ संगतसंस्कृति भन्ने अभियान चलाएको छ। सङ्घ संस्कृतिको आइडियोलोजी मुख्य कुरो के हो भने संसारमा एक जात हुन्छ, थर तिनवटा हुन्छ, स्त्रीलिङ्ग, पुल्लिङ्ग, उभयलिङ्ग। यो विज्ञानले पनि स्वीकार्छ, शास्त्रले पनि स्वीकार्छ। शास्त्रीय वैवाहिक परम्पराको लागि गोत्र नछोड्ने परम्परा निरन्तर छँदैछ, सगोत्री विवाह नगर्ने, स्त्री पुरुष उभय ल्याउँछ। अब दलितहरूले भन्नु पऱ्यो म धार्मिक हुँ कि होइन, आश्रममा बस्छु, साधु हुँ होइन, सबै कर्मकाण्डहरू गर्छु, छुवाछुत म मान्दिनँ, म पनि त हिन्दू भएँ नि। अनि सबै हिन्दूलाई चाहिँ के भन्ने, यो छुवाछुत मान्छन् भनेर गाली गर्ने। राष्ट्रिय धर्मसभाले छुवाछुत विरुद्ध विभिन्न कुराहरू पहिल्यै पेपरहरूमै फ्याँकिसकेका छ, धार्मिक सङ्घ संस्थामा पण्डित सम्मेलनमा हामीले पास गरिसकेका छौँ, त्यो कुरालाई वास्ता नगर्ने, सुधार गरेका सङ्घ संस्थालाई पनि त वास्ता गरे भयो नि त होइन। जस्तो अर्को पनि एउटा, जस्तो अहिले हामीले के सल्लाह गरिरहेको छौँ यहाँ मोर्चामै भने एक डेढ महिनाभित्र एउटा गोष्ठी गर्नु पऱ्यो। जसरी पार्टीमा एउटा मान्छेले गल्ती गरेपछि कारवाही गरेर कहाँ पुर्याइन्छ, अनि फेरि पछि उसलाई चाहिँ सर्टेन समयपछि चाहिँ उसको क्वालिटी र उसको स्तरको आधारमा अपग्रेड गरिन्छ नि। त्यसै गरी ल कोही अछुत भएको थियो हिजो कुनै कालखण्डमा कुनै समाज विकृतिको कारणले भएको थियो भने उसलाई ब्राह्मण बनाउने विधि छ। जन्मना जाए दोशूद्र कर्मणादि उच्चते भने जस्तै कर्मको आधारमा ऊ उच्च हुन्छ भने, जस्तो उदाहरणको लागि स्वामी प्रपन्नाचार्य भनौँ न, उहाँहरूलाई हामीले जातको आधारमा त मानेनौँ होइन, जातको आधारमा नमानिकन उहाँहरूलाई कर्मको आधारमा हामीले गुरु मान्यौँ भने जस्तै अहिले दलित भएका व्यक्तिहरू, जनजातिभित्रका व्यक्तिहरू, जोसुकै व्यक्तिहरू जे जे नाममा, यी दलित जनजाति भन्ने नि फोकाटे शब्द हुन् तै पनि ठिक छ, यी शब्दभित्र चित्त दुखेका व्यक्तिहरू, सामाजिक रूपमा हामीलाई न्याय भएन भनेका व्यक्तिहरूलाई ब्राह्मण बनाउने शास्त्रीय विधि छ, हामी बनाउँछौँ नि त, ल आएर जोडिनुहोस् न। तर त्यो हामीभित्र भएका गल्तीहरू सुधार गर्ने नाममा तपाईँ पनि सकिने, हामीलाई पनि सक्ने, अनि आफ्नो एउटा मौलिकता, देश, परिवेश, इतिहास सबैलाई तिलाञ्जली दिएर होइन अर्कै परिवेशमा तपाईँ जानुहुन्छ भने त फेरि घर्षण हुन्छ नि।
सबै मान्छे मूर्ख त हुँदैनन्, सबै मान्छे जसले जे भन्यो त्यसै पछि त लाग्दैन। त्यहाँ त राम्रो नराम्रो बहस हुन्छ नि।
अब जस्तै यस बिचमा यो कुराकानीहरू भइरहँदा कतै एकापट्टि चाहिँ एउटा हिन्दुत्वको सवालमा कुरा भइरहँदा, एउटा हिन्दू राज्यको माग भइरहँदा जति पनि प्रयोग भएका छन्, धर्म परिवर्तन भएका छन्, एउटा हिन्दूभित्र वा अन्य कुनै एउटा विकृति देखाएर पनि भइरहेका छन्, होइन? र खासमा चाहिँ एउटा मत जस्तो क्या, यो धर्मभित्र पनि एउटा मत मतान्तर जस्तो, जस्तै यो मत आफ्नो पक्ष पार्नका लागि पनि यो हिन्दुत्वले एउटा हिन्दूवादी सङ्गठनहरूले चाहिँ एउटा प्र्याक्टिस गर्दैछन्, यो सामाजिक प्र्याक्टिस या विकृतिलाई चाहिँ अन्त्य गर्नुपर्छ भनेर चाहिँ एउटा अवसर छोप्न खोजेका छन्।
होइन होइन होइन, त्यो होइन, होइन होइन, त्यो शास्त्र पढ्ने मान्छे र धार्मिक रूपमा, साँच्चै धार्मिक रूपमा
र यसभन्दा अगाडि जसरी यो चर्चा भएको थियो, अहिले यो सामाजिक विकृति धर्मको कुरा होइन भन्ने होइन, तर 62 63 सालमा धर्मनिरपेक्षता घोषणा भएपछि पनि यसरी यो कुरा अगाडि आएको थिएन।
अनि त्यो बेलामा यस्ता विषयमा छलफलै भएन नि।
हो, किन छलफल भएन?
छलफल अनि यो रमाइलो त्यतिखेर भक्ति दर्शन टिभी पनि थिएन होइन, अरू च्यानलहरूले धार्मिक कुरा पनि गर्दैन थिए होइन।
अहिले किन छलफल भयो?
अहिले पनि भन्नु न, अहिले अरू च्यानलहरूले धार्मिक बहस गर्छन्, अहिले मिडियाले धार्मिक न्युजहरू बनाएको छ, ल हेर्नु त, त्यहीँ बुझ्नुहुन्न तपाईँ कस्तो बायस भइसकेको छ समाज भन्ने कुरो, कत्रो खाडल छ धर्म र समाजको बिचमा भन्ने कुरा त्यहीँ बुझ्नु पर्दैन। अहिले हामीले पहेँला लुगा लाएर यसो हलुवा खाएर होइन, सामान्य रूपमा प्रवचन दिएर माला गराएर अलिअलि सम्मान भनेर न्यु खोजेर चित्त दुखाउने एउटा ठाउँमा छ, तर समाज कहाँ पुग्यो भन्दा त धार्मिकहरूले त्यहाँ पनि त जिम्मा लिनुपर्छ नि त। आजको भक्ति दर्शनको कुरा त धार्मिक च्यानल हो, धार्मिक कुरा गरिरहन्छ। अरू च्यानलहरूले धर्मलाई अहिले पनि बिट बनाएका छैनन्। नेसनल मिडिया, आजका नेसनल मिडियाहरूले अहिले पनि धर्मको न्युज तपाईँ पठाउन छाप्दैनन् कि किन किन छाप्दैनन्? उनीहरूलाई नेपालको मौलिक संस्कृति परम्परासँग किन मतलब छैन? तिनीहरू नेपाली होइनन्? तिनीहरू यो देशमा बस्नु छैन कि नागरिकता मात्र नेपाली लिँदैमा नेपाली हुने भनेको सार्वजनिक ठाउँमा धर्मको विषयमा छलफलै भएन, शास्त्रको विषयमा छलफलै भएन होइन। एक किसिमले आफूले मान्दै मान्दै आए, स्वतन्त्र टाइपको, जसले जे बुझे त्यसैलाई मान्दै मान्दै आए। अहिले के भयो भने धर्मनिरपेक्ष भनिदिने बित्तिकै यो बहसको विषय बन्यो। अनि यतिखेर राम्रा नराम्रो कुराहरू आए।
जस्तै यस विषयमा म तपाईँलाई अलिकति प्रष्ट रूपमै म सोध्न चाहन्छु कि प्रष्ट रूपमै म जिज्ञासा राख्न चाहन्छु, अहिलेको यो हिन्दुत्वको जुन एउटा नारा छ देशमा चाहिँ धर्म सापेक्षता हुनुपर्छ भन्ने, जस्तै यसमा खास कारण के रह्यो? बिचमा त यो 10 वर्षको बिचमा एउटा कुनै गतिविधि, एउटा कुनै खालको एउटा परिणाम यो देखिएर पनि हुन सक्छ होइन? यसमा अलिकति यो धर्म परिवर्तनको सवालले पनि आएको हो मुख्य रूपमा।
अब हामीलाई सोद्धाखेरि, अब मान्छे आफ्नो मत हुन्छन्, हामीलाई सोद्धाखेरि हामी त्यतिखेरदेखि 62 63मा सानो रेन्जमा थियौँ होला होइन। जस्तो हिजो माओवादी पनि त सानोबाट ठुलो हुँदै हुँदै गएको। 62 63 पछि जब धर्मनिरपेक्ष भने यहाँ बहस सुरु भएको चाहिँ धर्मनिरपेक्ष र सापेक्षमा हो, को परिवर्तन भएसँग सम्बन्ध होइन क्या। परिवर्तन हुने कुरा हामी डराउँदैनौँ हेर्नु, के परिवर्तन हुन्छ? आज युरोपका वैज्ञानिकहरू सनातन धर्म भनेर ओमको उच्चारण गर्दै हिँडेका छन्, गीतालाई लगेर ऐच्छिक कोर्समा राखेर युनिभर्सिटीमा पढाइ सुरु भएको छ। तै परिवर्तन भएर कहाँ जानुहुन्छ? यही विश्व होइन, परिवर्तनले डराउने कुरै छैन। कतिन्जेल परिवर्तन हुनुहुन्छ? तपाईँको ब्लडमै सबै हाम्रा कुरा छन्, तपाईँको नामै हाम्रा शास्त्रीय नाम छन्, नाम चेन्ज गर्नुहुन्छ? नेपालको फेरि कानुन पनि नागरिकता चेन्ज नहुने खालको छ। शब्द चेन्ज गर्नुहुन्छ, भाषा चेन्ज गर्नुहुन्छ, खानपिन चेन्ज गर्नुहुन्छ, जीवनशैली चेन्ज गर्नुहुन्छ, चेन्ज गर्न सक्नुहुन्छ? प्राकृतिक कुराहरू अवलम्बन गरेको पूर्णिमाको दिन पूर्णिमा होइन ठुणिमा भन्दै हिँड्नुहुन्छ, के गरी परिवर्तन गर्नुहुन्छ? औँसीको दिन औँसी भन्नुहुन्न, 365 दिन मान्नुहुन्न, 7 बार मान्नुहुन्न, ग्रहको आधारमा 7 बार बने होइन, कहाँ भाग्नुहुन्छ? आजको विश्व घुमेर सनातनमा आउँदैछ, योगमा आउँदैछ, आयुर्वेदमा आउँदैछ, प्राकृतिक चिकित्सामा आउँदैछ, अर्ग्यानिक मुभमेन्टमा आउँदैछ। तै परिवर्तन भएर जानु भनेको अलिअलि आएको पैसा पचाउनुहोस्, अलिअलि नयाँ जीवनशैली बाँच्नुहोस् होइन। हाम्रो पूर्वीय सभ्यता भनेको धर्मै मान्दिनँ भन्नेलाई त ठाउँ छ, गोदान गरेर चोखो बनाएर फेरि मन्त्र सन्त्र पढेर उसलाई धार्मिक बनाउनु मिल्छ। धर्मै मान्दिनँ भनेर नास्तिक भएर बस्यो भने त हामीलाई त्यस्ता कुरा चिन्ता होइन। हामीलाई चिन्ता एउटै विषयको के हो भने धर्मनिरपेक्ष भन्न पाइँदैन। हामी धर्म मान्छौँ, म धर्म मान्छु, मेरो संविधानले पनि धर्म मान्नुपर्छ, मेरो समाजले धर्म मान्छ, मेरो देशले पनि धर्म मान्नुपर्छ, मेरो देशले धर्म मान्छ, मेरो देशको संविधानले धर्म मान्नुपर्छ। धर्म सापेक्ष चाहिन्छ।
र यसमा हिन्दू राष्ट्र नै चाहिन्छ होइन?
हिन्दूभन्दा राम्रो अर्को छ भने भन्नु नि त के चाहिन्छ? मैले भने नि बुद्धको दर्शनले वेद, उपनिषद, गीता होइन, पुराण, जे जति यो कैयौँ शास्त्रहरू, योग, आयुर्वेद सबै समेट्न सक्छ। समेट्न सक्छ भने पुष्टि गर्नुहोस्, हामी मानिदिन्छौँ।
जस्तो कतिपयको एउटा जिज्ञासा असन्तुष्टता के छ भने देशले धर्म मान्नुपर्छ भन्दैमा हिन्दू भयो भने चाहिँ त्यो धर्म हुने र अरू भयो भनेर चाहिँ त्यो धर्म भएन भनेर व्याख्या हुने भन्ने खालको।
अनि त्यहीँ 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 त्यो आइडियोलोजी हो, होइन नि, होइन, सुन्न, होइन। कसैलाई उसिने आलुसँग रिस उठ्यो भने होइन, काँक्रोलाई नै आलु भन्नु भनेर त मानिँदैन नि, आलु त आलु नै हो नि। तपाईँ यो सनातन वा हिन्दू ओमकार जे भन्नुहुन्छ, पूर्वीय दर्शनको प्रतिनिधित्व गर्ने शब्दहरू, शब्दमा छलफल गरौँ न त, ल बहस गरौँ न। सात दलका त्यही 4-5 जना नेता मात्र मिटिङ गर्नुपर्छ? धार्मिक क्षेत्रमा धर्मसभा गरौँ न त, ल नेताहरू एकातिर बसौँ, धार्मिक गुरुहरू एकातिर बसौँ। के हो त यो समग्र आइडियोलोजीलाई समेट्ने, पञ्चतत्त्वलाई पूजा गर्ने, 84 लाख प्राणीको बारेमा हैन अनुसन्धान गरेको, 84 लाख योनिको बारेमा चाहिँ विश्वास गर्ने, पुनर्जन्ममा विश्वास गर्ने, वेद पुराण उपनिषद योग आयुर्वेद यो विशाल साहित्यलाई संरक्षण गर्ने हैन, महाभारत रामायण गीता बुद्धका दर्शन जोसुकैका दर्शन। एउटा जिसस, एउटा मोहम्मद, एउटा पन्थ हो। त्यो पन्थले आफ्नो सामाजिक विकास गर्न पाएको छ। विश्वभरि उनीहरूको ठुल्ठुला देश छन्, ठुल्ठुला ऊ छन्, विकास गरिरहेछन्। उनीहरूलाई विकास गर्नलाई हिजो पनि रोकिएको थिएन। त्यही दुईटा शक्ति केन्द्रलाई खुसी बनाउनको लागि यो प्रकृतिमा यी भएका देशहरू नबन्दै भएको आइडियोलोजीलाई मारेर किन हिँड्न पर्यो? तिमीहरू पनि आऊ, कम्पिटिसन गरौँ न, कम्पिटिसन गरौँ न।
र हामी लगभग यो कुराकानीको अन्त्यमा छौँ र जाँदा जाँदै केही सन्देश दिन सक्नुहुन्छ?
आखिर एक दिन मर्नै छ, धर्म मासेर के मर्नु? त्यहाँमाथि धर्मै छोडेका नालायक पुस्ता भएर के मर्नु? त्यही भएर बाउले छोराछोरीलाई, श्रीमानले श्रीमतीलाई, विदेशमा हुने श्रीमानहरू छ भने घरमा भएका श्रीमतीहरूलाई सबैलाई रोडमा पठाइदिनुहोस्। जति जे जे गरे नि एक दिन मर्नै छ, तर यो युगमा पुर्खाहरूले बचाएर लिएर आएको आइडियोलोजी मासेर नमरौँ।
तपाईँलाई धेरै धेरै धन्यवाद आफ्नो समय, विचार र धारणाको लागि।